नमस्कार सम्पूर्णमा। आज 2083 भदौ 8 गते सोमबार 12वटै राशिका लागि दिन कस्तो रहनेछ? प्रेम, सम्बन्ध, कामकाज, स्वास्थ्य, यात्रा, भाग्य र भावनात्मक पक्षमा आज तपाईले कस्ता अवसर र चुनौतीहरू सामना गर्नुपर्ने हुन सक्छ? ग्रहहरूको प्रभावले तपाईको दिनलाई कुन दिशातर्फ लैजाला? आजको राशिफलमा तपाईको राशि पनि समावेश छ, त्यसैले आफ्नो राशि हेर्नुहोस् र आजको दिनलाई अझ सकारात्मक र सावधानीपूर्वक अघि बढाउन सकिने संकेतहरू जान्नुहोस्। भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि आजको दिनका महत्त्वपूर्ण संकेतहरू हामीले विस्तारमा समेटेका छौं। मेष राशि, आजको दिनको सुरुवात केही गम्भीर जिम्मेवारीबाट हुन सक्छ। घर परिवार वा नजिकका सम्बन्धमा धैर्य आवश्यक पर्ने अवस्था आउन सक्छ। तपाईलाई तुरुन्तै निर्णय गर्न मन लागे पनि आफ्नो कदमले अरूलाई कस्तो असर पार्छ भन्ने कुरा सोचेर अघि बढ्नु राम्रो हुनेछ। कुनै व्यक्तिसँग दूरी महसुस भएमा तुरुन्तै नजिक ल्याउन दबाब नदिनुहोस्। शान्त उपस्थिति र व्यवहारले लामो व्याख्याभन्दा बढी प्रभाव पार्नेछ। कामकाजमा आज जिम्मेवारी, समय सीमा र आफ्नो क्षमता प्रमाणित गर्ने दबाब बढ्न सक्छ। वरिष्ठ व्यक्ति, ग्राहक वा सहकर्मीबाट तपाईको कामलाई नजिकबाट हेरिएको महसुस हुन सक्छ। यस्तो अवस्थामा रक्षात्मक बन्नुभन्दा आफ्नो कामलाई व्यवस्थित र धैर्यपूर्वक पूरा गर्नुहोस्। तपाईको निरन्तरता र जिम्मेवार व्यवहारले सम्मान बढाउनेछ। स्वास्थ्यतर्फ काँधमा तनाव, खुट्टा थकान वा मन भारी हुने अनुभव हुन सक्छ। समयमा खाना खानुहोस्, लामो समय एउटै ठाउँमा नबस्नुहोस् र हल्का स्ट्रेचिङ गर्नुहोस्। यात्रामा हतार नगर्नुहोस् र आवश्यक कामका लागि पर्याप्त समय छुट्याउनुहोस्। आज भाग्य अचानक भन्दा पनि अनुशासन र निरन्तरताबाट बलियो हुनेछ। सानो कुरामा संयम अपनाउँदा ठूलो समस्या टर्न सक्छ। भावनात्मक रूपमा भने सबै कुरा आफै सम्हाल्नुपर्छ भन्ने सोच नराख्नुहोस्। मनमा लागेको कुरा शान्त रूपमा स्वीकार गर्नुहोस्। केही समय रोकिएर सोच्दा तपाईको मन हलुका हुनेछ र दिनलाई अझ सन्तुलित ढंगले अघि बढाउन सक्नुहुनेछ। वृष राशि, आजको दिनमा तपाईको व्यक्तिगत जीवनमा केही कुराले अपेक्षाभन्दा बढी धैर्य माग्न सक्छ। नजिकको व्यक्तिले तपाईको योजना वा सोचमाथि प्रश्न उठाउन सक्छ, तर त्यसलाई विवादको रूपमा लिनुभन्दा शान्त भएर अर्को पक्षको कुरा सुन्नु राम्रो हुनेछ। आफ्नो मूल्य र विश्वासमा अडिग रहँदै पनि परिस्थिति अनुसार केही लचकता अपनाउन सक्नुहुन्छ। कामकाजमा तालिम, नियम, नीति वा भविष्यको योजनासँग दैनिक जिम्मेवारीबीच केही असमझदारी आउन सक्छ। आफ्नो समयले धान्न नसक्ने वाचा नगर्नुहोस् र कामको गुणस्तरमा ध्यान दिनुहोस्। स्वास्थ्यतर्फ दिनचर्या अस्तव्यस्त हुँदा शरीरमा थकान महसुस हुन सक्छ। समयमा खाना खानुहोस्, लामो समय बस्नु परेमा बीचमा हिन्डुल गर्नुहोस् र पर्याप्त आराम लिनुहोस्। यात्रामा काम, भेटघाट वा आवश्यक कामका कारण जानुपर्ने हुन सक्छ, त्यसैले बाटो र समय पहिले नै मिलाउनु राम्रो हुनेछ। आज भाग्य अचानक आउने अवसरभन्दा व्यावहारिक निर्णयबाट बलियो हुनेछ। योजना परिवर्तन गर्नुपर्ने अवस्था आए पनि त्यसलाई नकारात्मक रूपमा नलिनुहोस्। भावनात्मक रूपमा आफूले अरूका लागि धेरै गर्नुपर्छ भन्ने दबाव कम गर्नुहोस्। सहयोग प्राप्त हुँदा त्यसलाई सहज रूपमा स्वीकार गर्नुहोस्। आज सानो समझदारीले ठूलो तनावबाट बचाउन सक्छ। साँझतिर मन केही हलुका हुँदै जानेछ र आफ्नो प्राथमिकता स्पष्ट भएपछि सम्बन्ध तथा दैनिक काम दुवैलाई अझ सन्तुलित बनाउन सक्नुहुनेछ। मिथुन राशि, आज तपाईको मनमा कुनै निजी विषयले धेरै कुरा खेलाउन सक्छ। विश्वास, जिम्मेवारी वा पुरानो वाचासँग सम्बन्धित विषयमा स्पष्टता खोज्ने इच्छा बढ्न सक्छ। धेरै कुरा सबैलाई बताउनुभन्दा विश्वासिलो व्यक्तिसँग मात्र खुलेर कुरा गर्नु राम्रो हुनेछ। कामकाजमा समूहगत योजना, साझा जिम्मेवारी वा आर्थिक विषयले सामान्यभन्दा बढी दबाब दिन सक्छ। कसले के जिम्मेवारी लिने हो भन्ने कुरा पहिले नै स्पष्ट गर्नुहोस्, नत्र पछि गलत बुझाइ हुन सक्छ। स्वास्थ्यतर्फ मानसिक तनावले शरीरलाई पनि थकित बनाउन सक्छ। खाना नछुटाउनुहोस्, क्याफिनको मात्रा नियन्त्रण गर्नुहोस् र लगातार कुराकानी वा मोबाइल प्रयोगबाट केही समय विश्राम लिनुहोस्। यात्रामा साथी वा समूहसँग जोडिएको योजना भए खर्च, समय र अन्य व्यवस्थाबारे पहिले नै निश्चित गर्नु राम्रो हुनेछ। आज भाग्य तपाईले असहज लागे पनि आवश्यक प्रश्न सोद्धा बलियो हुनेछ।
कुनै कुराको उत्तर आफू खुसी अनुमान गर्नुभन्दा वास्तविक जानकारी लिनुहोस्। भावनात्मक रूपमा अस्पष्ट व्यवहारले तपाईलाई असुरक्षित महसुस गराउन सक्छ, तर तुरुन्तै निष्कर्षमा नपुग्नुहोस्। केही समय आफूलाई दिएपछि परिस्थितिको वास्तविकता बुझ्न सजिलो हुनेछ। आफ्नो सीमालाई सम्मान गर्दै अघि बढ्दा दिनको अन्त्यमा मनमा रहेको अनावश्यक बोझ कम हुनेछ र तपाईले कुन सम्बन्ध तथा जिम्मेवारीलाई कति महत्त्व दिने भन्ने कुरा अझ स्पष्ट रूपमा बुझ्नुहुनेछ। कर्कट राशि, आज नजिकका सम्बन्धमा सानो असहमति, ढिलो जवाफ वा कसैको व्यवहारले तपाईलाई धेरै सोच्न बाध्य बनाउन सक्छ। तपाई अरूको भावना सजिलै बुझ्न सक्नुहुन्छ, तर आज अनुमानको भरमा निर्णय नगर्नुहोस्। कुनै कुरा मनमा लागेमा शान्त तरिकाले सोध्नुहोस् र स्पष्ट जवाफ पाउने अवसर दिनुहोस्। कामकाजमा सहकर्मी, ग्राहक वा साझेदारको आवश्यकता र घर परिवारसँग जोडिएका जिम्मेवारीबीच सन्तुलन मिलाउनु पर्ने हुन सक्छ। तपाईले वास्तवमै पूरा गर्न सक्ने काम मात्र स्वीकार गर्नु राम्रो हुनेछ। स्वास्थ्यतर्फ तनावका कारण थकान, पेटमा असहजता वा आरामदायी खाना खाने इच्छा बढ्न सक्छ। समयमा पौष्टिक खाना खानुहोस् र केही समय शान्त वातावरणमा आराम गर्नुहोस्। यात्रामा परिवार, साथी वा नजिकको व्यक्तिसँग सम्बन्धित काम पर्न सक्छ, त्यसैले समयको व्यवस्थापन पहिले नै गर्नुहोस्। आज भाग्य सहयोग माग्न सक्दा बलियो हुनेछ। सबै कुरा आफै सम्हाल्न खोज्नु आवश्यक छैन। कसैले सहयोग गर्न खोजेमा त्यसलाई स्वीकार गर्नुहोस्। भावनात्मक रूपमा तपाईलाई अरूले आफू खुसी बुझुन् भन्ने इच्छा हुन सक्छ, तर त्यसो नहुँदा निराश नहुनुहोस्। आफूलाई आवश्यक परेको कुरा सरल शब्दमा बताउनुहोस्। तपाईको स्पष्टता नै आज सम्बन्धमा सुधार ल्याउने मुख्य कारण बन्न सक्छ। साँझतिर मन शान्त हुनेछ र आफूले चाहेको समर्थन वास्तवमा कसरी माग्ने भन्ने कुरा पनि बुझिनेछ। सिंह राशि, आजको दिनको सुरुवात केही व्यावहारिक जिम्मेवारीबाट हुन सक्छ। घरायसी काम, स्वास्थ्यसँग सम्बन्धित ध्यान दिनुपर्ने कुरा वा अधुरो कामले तपाईको व्यक्तिगत योजनामा केही समय असर पार्न सक्छ। सुरुमा झन्झट लागे पनि यी काम छिट्टै पूरा गर्दा पछि आफ्नो रुचिका कुरामा समय दिन सक्नुहुनेछ। कामकाजमा दैनिक जिम्मेवारी र भविष्यको ठूलो लक्ष्यबीच केही तनाव देखिन सक्छ। तपाईलाई आफ्नो बाटो सही छ भन्ने विश्वास भए पनि सबै कुरा एकैचोटि परिवर्तन गर्न खोज्नु उचित हुँदैन। पहिले हातमा रहेको काम राम्रोसँग पूरा गर्नुहोस्। स्वास्थ्यतर्फ शरीरले तपाईको व्यस्तताको असर देखाउन सक्छ। धेरै काम गरेर आराम छोड्ने वा थकानलाई बेवास्ता गर्ने बानीबाट बच्नुहोस्। समयमा खाना खानुहोस्, शरीरको आसनमा ध्यान दिनुहोस् र पर्याप्त विश्राम लिनुहोस्। यात्रामा काम, कागजात वा आवश्यक जिम्मेवारीका कारण जानुपर्ने हुन सक्छ, त्यसैले हतार नगरी केही अतिरिक्त समय राख्नु राम्रो हुनेछ। आज भाग्य तपाईको दक्षता र जिम्मेवारीबाट बलियो हुनेछ। तपाईले मन नलागेको अवस्थामा पनि सही काम पूरा गर्नु भविष्यका लागि उपयोगी बन्न सक्छ। भावनात्मक रूपमा आफ्नो योजना बारम्बार प्रमाणित गर्नुपर्ने दबाव महसुस हुन सक्छ। अरूले तुरुन्तै नबुझे पनि निराश नहुनुहोस्। शान्त आत्मविश्वास राख्दै अघि बढ्दा दिनको अन्त्यमा आफ्नो लक्ष्यप्रति विश्वास अझ बलियो बन्नेछ। कन्या राशि, आज कुनै रमाइलो कुरा, प्रेम, सिर्जनात्मक काम, बालबालिका वा व्यक्तिगत इच्छासँग जोडिएको खर्चबारे सोच्नुपर्ने हुन सक्छ। तपाई हरेक निर्णयलाई व्यावहारिक दृष्टिले हेर्नुहुन्छ, तर आफ्नो खुसीलाई सधैँ पछाडि राख्नुपर्ने आवश्यकता छैन। खर्च गर्नु अघि त्यसको वास्तविक मूल्य बुझ्नुहोस् र दबावका कारण मात्र निर्णय नगर्नुहोस्। कामकाजमा तपाईको सिर्जनात्मक क्षमता, विचार वा व्यक्तिगत प्रतिभालाई अझ स्पष्ट रूपमा देखाउने अवसर आउन सक्छ। आफूले गरेको मेहनतलाई कम आँक्ने बानी छ भने आज त्यसलाई परिवर्तन गर्नुहोस्। आवश्यक परे आफ्नो योगदानको उचित मूल्य र सम्मान माग्न सक्नुहुन्छ। स्वास्थ्यतर्फ काम र जिम्मेवारीका कारण शरीरमा तनाव जम्मा हुन सक्छ। समयमा खाना खानुहोस्, आँखालाई केही समय आराम दिनुहोस् र लगातार एउटै काममा नअड्किनुहोस्। यात्रामा छोटो घुमघाम, भेटघाट वा मनपर्ने ठाउँमा जानाले ऊर्जा बढाउन सक्छ, तर समय र खर्चलाई नियन्त्रणमा राख्नुहोस्। आज भाग्य आफ्नो प्रतिभालाई गम्भीरतापूर्वक लिन थालेपछि खुल्नेछ। कसैले तपाईको कामको प्रशंसा गरेमा त्यसलाई सहज रूपमा स्वीकार गर्नुहोस्। भावनात्मक रूपमा रमाइलो गर्न खोज्दा अपराधबोध महसुस हुन सक्छ, तर जिम्मेवारी र खुसीबीच सन्तुलन सम्भव छ।
सानो खुसीले पनि तपाईको मनलाई धेरै राहत दिन सक्छ। आज आफूलाई आवश्यक पर्ने आराम र आनन्दका लागि पनि ठाउँ राख्नुहोस्। तुला राशि। आज घर परिवार, निजी जीवन वा पुरानो भावनात्मक विषयले तपाईको ध्यान तान्न सक्छ। तपाई सबै कुरा शान्त राख्न चाहनुहुन्छ, तर केवल चुप लागेर बस्दा समस्या समाधान नहुन सक्छ। कुनै कुरा असहज लागिरहेको छ भने सम्मानपूर्वक आफ्नो विचार राख्नुहोस्। कामकाजमा निजी आवश्यकता र साझेदारीसँग जोडिएका अपेक्षाबीच केही दबाव आउन सक्छ। ग्राहक, सहकर्मी वा व्यावसायिक व्यक्तिले तपाईको क्षमताभन्दा बढी माग गर्न सक्छ, त्यसैले सबैलाई खुसी पार्ने प्रयासमा आफ्नो सीमा नाग्नुहोस्। सम्झौता वा जिम्मेवारी स्वीकार गर्दा वास्तविक अवस्था स्पष्ट गर्नु राम्रो हुनेछ। स्वास्थ्यतर्फ तनावका कारण शरीरमा कसिलोपन, आँखाको थकान वा मानसिक बेचैनी महसुस हुन सक्छ। केही समय एकान्तमा बस्नुहोस् र अरूको हतारलाई आफ्नो गतिमा हाबी हुन नदिनुहोस्। यात्रामा योजना पहिले नै निश्चित गर्नु राम्रो हुनेछ, विशेष गरी अरूसँग मिलेर जानुपर्ने भए समय र स्थान स्पष्ट गर्नुहोस्। आज भाग्य आफ्नो शान्ति जोगाउने सही निर्णयबाट बलियो हुनेछ। कसैलाई असन्तुष्ट नबनाउने डरले आफ्नो आवश्यकतालाई सधैँ पछाडि नराख्नुहोस्। भावनात्मक रूपमा तपाईले असहज कुरालाई पनि मिठो बनाएर प्रस्तुत गर्ने प्रयास गर्न सक्नुहुन्छ, तर आज स्पष्टता बढी उपयोगी हुनेछ। सम्मानपूर्वक राखिएको एउटा सीमाले सम्बन्ध बिगार्नुको सट्टा अझ स्वस्थ बनाउन सक्छ। दिनको अन्त्यतिर आफूले के चाहनुहुन्छ भन्ने कुरा स्पष्ट भएपछि मनमा रहेको दबाव पनि कम हुँदै जानेछ। वृश्चिक राशि। आज कुराकानीमा तपाईले आफ्ना शब्दहरू निकै सोचेर प्रयोग गर्नु राम्रो हुनेछ। परिवार, साथी वा नजिकका व्यक्तिसँग सामान्य जस्तो लाग्ने कुराले पनि पुरानो संवेदनशील विषय छोइन सक्छ। सबै कुरा खुलाउन आवश्यक छैन, तर गलत बुझाइ नहोस् भनेर आवश्यक कुरा स्पष्ट रूपमा भन्नुहोस्। कामकाजमा पर्दा पछाडिका तनाव, निजी शङ्का वा कार्यालयभित्रका सूक्ष्म कुराले तपाईको ध्यान प्रभावित गर्न सक्छ। हतारमा सन्देश पठाउने, निर्णय गर्ने वा अरूको जिम्मेवारी चुपचाप स्वीकार गर्ने कामबाट बच्नुहोस्। आफ्नो काम र सीमालाई स्पष्ट राख्दा अनावश्यक समस्या कम हुनेछ। स्वास्थ्यतर्फ धेरै कुरा मनमा खेलिरहँदा मानसिक थकान शरीरमा पनि देखिन सक्छ। पर्याप्त पानी पिउनुहोस्, मोबाइलबाट केही समय टाढा रहनुहोस् र राति अनावश्यक तनावपूर्ण कुराकानीबाट बच्नुहोस्। छोटो हिँडाई वा केही समय शान्त बस्दा मनलाई राहत मिल्नेछ। यात्रामा ठेगाना, समय र आवश्यक सन्देशहरू दोहोर्याएर जाँच गर्नु राम्रो हुनेछ। आज भाग्य सही समयमा बोलेको एउटा वाक्यबाट खुल्न सक्छ, तर भावनात्मक रूपमा तुरुन्तै प्रतिक्रिया दिनुभन्दा केही समय लिएर बोल्नु तपाईका लागि फाइदाजनक हुनेछ। तपाईलाई केही समय एकान्त चाहिएको हुन सक्छ, त्यसलाई दूरीको रूपमा बुझिन नदिन विश्वासिलो व्यक्तिलाई आफ्नो अवस्था बताउनुहोस्। आफ्नो मौनतालाई भाग्ने माध्यम होइन, आफूलाई बुझ्ने समय बनाउनुहोस्। साँझतिर मन शान्त भएपछि दिनभरि अल्झिएको कुनै विषयलाई अझ स्पष्ट रूपमा हेर्न सक्नुहुनेछ। धनुराशि। आज व्यक्तिगत जीवनमा पैसा, सुविधा र आत्मसम्मानसँग जोडिएको कुनै निर्णयले तपाईलाई सोच्न बाध्य बनाउन सक्छ। रमाइलो वा उदार बन्न मन लागे पनि आफ्नो आर्थिक सीमालाई बेवास्ता नगर्नुहोस्। नजिकको व्यक्तिसँग प्रेम, बालबालिका वा सृजनात्मक योजनासँग सम्बन्धित अपेक्षा भए खुलेर कुरा गर्नु राम्रो हुनेछ। कामकाजमा तपाईको सृजनात्मक विचार वा व्यक्तिगत योगदानलाई उचित मूल्य, पारिश्रमिक वा श्रेयसँग जोडेर हेर्नुपर्ने अवस्था आउन सक्छ। आफ्नो प्रतिभालाई कम मूल्याङ्कन नगर्नुहोस्, तर आत्मविश्वाससँगै खर्च र जोखिमको व्यावहारिक पक्ष पनि जाँच गर्नुहोस्। स्वास्थ्यतर्फ आर्थिक चिन्ता वा आफ्नो मूल्यसँग जोडिएको तनावले शरीरमा बेचैनी ल्याउन सक्छ। राम्रो खाना, केही समय बाहिर हिन्डुल र व्यवस्थित दिनचर्याले ऊर्जा सन्तुलित राख्न मद्दत गर्नेछ। यात्रामा अचानक घुम्न जाने इच्छा भए पनि पहिले खर्च, समय र आवश्यक व्यवस्थाबारे सोच्नुहोस्। आज भाग्य आफ्नो समय, मेहनत र प्रतिभाको उचित मूल्य बुझ्दा बलियो हुनेछ। कसैले तपाईको काम वा क्षमताको प्रशंसा गरेमा त्यसलाई सहज रूपमा स्वीकार गर्नुहोस्। भावनात्मक रूपमा तपाईलाई स्वतन्त्रता पनि चाहिएको छ र आफ्नो प्रयासको उचित सम्मान पनि। यी दुवै चाहना गलत होइनन्। अरूले आफै बुझुन् भनेर पर्खिनुभन्दा आवश्यक कुरा स्पष्ट रूपमा भन्नुहोस्। आफ्नो आवश्यकता सम्मान गर्न थालेपछि सम्बन्ध र काम दुवैमा अझ स्वस्थ सन्तुलन बन्नेछ। मकर राशि।
आज तपाई अरूको नजरमा सामान्य भन्दा बढी देखिन सक्नुहुन्छ, त्यसैले आफ्नो व्यवहार र शब्दमा केही ध्यान दिनु राम्रो हुनेछ। थकान वा रिसका कारण तुरुन्तै प्रतिक्रिया दिनुभन्दा केही समय रोकिएर सोच्नुहोस्। परिवार वा नजिकको सम्बन्धमा तपाईले सबै कुरा आफै सम्हाल्नुपर्ने आवश्यकता छैन। आफूलाई के चाहिएको छ भन्ने कुरा स्पष्ट रूपमा बताउँदा सम्बन्ध अझ सहज हुनेछ। कामकाजमा तपाईको व्यक्तिगत छवि, निर्णय र जिम्मेवारीसँगै वरिष्ठ व्यक्ति वा सार्वजनिक भूमिकासँग सम्बन्धित अपेक्षा बढ्न सक्छ। सबैलाई खुसी पार्न आफ्नो वास्तविक विचार लुकाउनु आवश्यक छैन। सम्मानपूर्वक तर स्पष्ट रूपमा आफ्नो कुरा राख्दा तपाईको व्यावसायिक छवि बलियो बन्नेछ। स्वास्थ्यतर्फ तनावले टाउको दुख्ने, शरीरमा कसिलोपन वा थकान बढाउने सम्भावना हुन सक्छ। पानी पिउनुहोस्, राम्रोसँग खाना खानुहोस् र केही समय ताजा हावामा हिँड्नुहोस्। यात्रामा काम वा जिम्मेवारीका कारण जानुपर्ने भए कागजात, समय र आवश्यक सामान पहिले नै जाँच गर्नुहोस्। आज भाग्य आफ्नो आत्मसम्मान जोगाउँदै सही समयमा सही निर्णय गर्दा बलियो हुनेछ। भावनात्मक रूपमा तपाई सक्षम देखिए पनि भित्रबाट सहयोगको आवश्यकता महसुस गर्न सक्नुहुन्छ। त्यसलाई कमजोरी नठान्नुहोस्। तपाईले सबै कुरा नियन्त्रणमा राख्नै पर्छ भन्ने दबाव छोड्दा मन हलुका हुनेछ। साँझतिर आफ्ना भावनालाई सरल रूपमा स्वीकार गर्न सक्नुहुनेछ र आफूले वास्तवमा चाहेको समर्थनबारे पनि स्पष्ट हुनुहुनेछ। कुम्भ राशि, आज तपाईलाई अरूले अपेक्षा गरे भन्दा बढी शान्त र एकान्त समय चाहिन सक्छ। धेरै कुराकानी, लगातार सन्देश वा अरूका समस्याले तपाईको मानसिक ऊर्जा कम गर्न सक्छ। तपाई सामान्यतया परिस्थितिलाई तर्कसंगत ढंगले हेर्नुहुन्छ, तर आज आफ्नो निजी भावनालाई पनि केही ठाउँ दिनु आवश्यक हुनेछ। नजिकको व्यक्तिलाई आफू केही ढिलो प्रतिक्रिया दिन सक्ने कुरा बताउनुहोस् ताकि तपाईको मौनतालाई गलत रूपमा नबुझियोस्। कामकाजमा पर्दा पछाडिको तनावले सन्देश, बैठक वा दैनिक निर्णयमा असर पार्न सक्छ। कुनै टिप्पणीलाई तुरुन्तै समस्या समाधान गर्नुपर्ने विषय नठान्नुहोस्। छोटो र स्पष्ट जवाफ दिनु धेरै उपयोगी हुनेछ। स्वास्थ्यतर्फ आरामलाई प्राथमिकता दिनु आवश्यक छ। शरीर भारी हुने, थकान वा सानो कुरामा चिडचिडापन महसुस भएमा केही समय स्क्रिन र भीडभाडबाट टाढा रहनुहोस्। यात्रामा सरल र शान्त योजना रोज्नुहोस्। धेरै ठाउँ समेट्ने भन्दा एउटा आवश्यक काम पूरा गरेर फर्किनु राम्रो हुनेछ। आज भाग्य तपाईले तुरुन्तै बोल्न वा निर्णय गर्न नचाहेको अवस्थामा पनि बलियो हुन सक्छ। केही कुरा समय दिएपछि आफै स्पष्ट हुनेछन्। भावनात्मक रूपमा पुरानो चिन्ता वा दबिएको भावना बाहिर आउन सक्छ। त्यसलाई तुरुन्तै ठूलो समस्या बनाउनु आवश्यक छैन। आफूलाई बुझ्न समय दिनुहोस्। एकान्त तपाईका लागि आज दूरी होइन, ऊर्जा पुनः प्राप्त गर्ने माध्यम बन्न सक्छ। साँझसम्म मन शान्त भएपछि आवश्यक कुरामा स्पष्ट शब्दमा बोल्न सजिलो हुनेछ। मीन राशि, आज साथीभाइ, समूहगत योजना वा भविष्यका इच्छाले तपाईको ध्यान बाहिरतर्फ तान्न सक्छ, तर भित्रभित्रै पैसा, विश्वास वा जिम्मेवारीसँग जोडिएको कुनै चिन्ता पनि हुन सक्छ। सबै कुरा रमाइलो राख्न खोज्दा आफ्नो सीमालाई बेवास्ता नगर्नुहोस्। कुनै निमन्त्रणा वा योजनामा सहमति जनाउनु अघि त्यसले तपाईको समय, पैसा र ऊर्जा कति माग्छ भन्ने सोच्नुहोस्। कामकाजमा समूहको लक्ष्य, नेटवर्किङ वा भविष्यको योजनासँग साझा आर्थिक वा व्यक्तिगत जिम्मेवारी जोडिन सक्छ। मित्रता राम्रो भए पनि सबै कुरा स्पष्ट नगरी सहमत हुनु ठिक हुँदैन। खर्च, जिम्मेवारी र कसको योगदान कति हुने भन्ने कुरा पहिले नै स्पष्ट गर्नुहोस्। स्वास्थ्यतर्फ अरूको अपेक्षा र भावनात्मक दबावले तपाईको ऊर्जा बिस्तारै कम गर्न सक्छ। समयमा खाना खानुहोस्, पर्याप्त पानी पिउनुहोस् र आवश्यक परे केही समय समूहगत कुराकानीबाट विश्राम लिनुहोस्। यात्रामा साथी वा समूहसँगको योजना भए खर्च, साथमा जाने व्यक्ति र फर्किने समय निश्चित गर्नु राम्रो हुनेछ। आज भाग्य सही सहयोग छान्दा बलियो हुनेछ। तपाईलाई सम्मान गर्ने अवसरले लुकेको त्याग माग्ने छैन। भावनात्मक रूपमा कुन सम्बन्ध पारस्परिक छ र कुन सम्बन्धले तपाईलाई मात्र थकाइरहेको छ भन्ने कुरा बुझ्न सक्नुहुनेछ। सबैबाट टाढा जानुपर्ने आवश्यकता छैन। तपाईको सीमालाई सम्मान गर्ने मानिससँग नजिक रहनुहोस्। आज आफ्नो मन र ऊर्जाको संरक्षण गर्दै अघि बढ्दा दिनको अन्त्यतिर सम्बन्धप्रति अझ स्पष्ट र शान्त महसुस गर्नुहुनेछ। आजको राशिफल यति नै। तपाईको राशि अनुसार आजको दिनमा देखिएका संकेतहरूलाई सकारात्मक रूपमा लिनुहोस् र आवश्यक ठाउँमा धैर्य तथा समझदारी अपनाउनुहोस्।
तपाईलाई आजको राशिफल कस्तो लाग्यो? कमेन्टमा आफ्नो राशि लेखेर बताउनुहोस्। भिडियो उपयोगी लागेमा लाइक, शेयर र सरसवाणी च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोस्। भोलि फेरि नयाँ दिनको नयाँ राशिफल लिएर भेट्नेछौँ। धन्यवाद। तपाईको दिन शुभ र सुखद रहोस्।